साहुजीलाई बोलाउनु, ल बोलाउनुहोस्, बोलाउनुहोस्। यो
जग्गा मिचेको नमिचेको तपाईँले निर्णय गर्नु।
त्यो अदालतले बोल्छ, तपाईँको क्षेत्राधिकार होइन,
तपाईँको न्यायिक समिति सुन्नु, एक मिनट सुन्नु।
औला नठहराउनु है सर,
तपाईँको
अदालतको हो,
औला नठहराउनु,
न्यायिक, एक मिनट है, एक
अदालतको कुरा हो,
औला नठहराउनु।
मिनट है, तपाईँको न्यायिक समिति महानगर
होइन? त्यही त नि। अनि मान्छेको घर तपाईँले निर्णय गर्नुहोस् न त जग्गा
तपाईँले जग्गा पनि मिच्ने औला पनि ठहराउने।
तपाईँको जग्गा मिच्यो भन्ने
मिच्या।
पासको स्टाटस के, स्टाटस खोइ ल्याउनुहोस्।
नक्सा बस्दै प्रमाणित हजुरले हेर्नुभयो त है।
छ कहाँ हो यो नक्सा पास भनेको?
एउटा कुरा होइन,
नक्सा पास यसो मैले सोधे जवाफ दिन्छु पहिला, अनि म तपाईँलाई जवाफ दिन्छु।
न हजुरले त्यो नक्सा पास होइन भन्नुहुन्छ भने चाहिँ पाउँदैन
ओ ल,
पाण्डे सर,
नक्सा पास गर्न
यो मिचेको जग्गा हेर्नु नि तपाईँहरू, आफ्नो मात्र कुरा गरेर हुन्छ।
पाण्डे सर, पाण्डे सर,
त होइन। वडाले यो अदालतमा बिचारा दिन्छ, यो
यो मिचे हेर्नु न, ल यहाँ मिचेको जग्गा हेर्नु,
यो नगरपालिकाले मिचेको छैन भनेर निर्णय गरेको छ।
अदालतको बिचारा तपाईँले ओभरटेक गर्न पाउनुहुन्छ? अहिले त चित्ती नै छैन घर भत्काउने, यदि त्यो टहरा भत्काइन्छ भने गैर कानुनी हो।
निर्णय तपाईँ
सोधेको चाहिँ नक्सा खोइ भनेको सोधेको।
नक्सा यहाँ सुन्नु न सर, यहाँ सुन्नु न, नगरपालिकाले यसमा स्वीकार गरेको गरेन, स्वीकार त गर्यो नि, स्वीकार गर्यो नि यसमा।
मलाई एउटा कुरा भन्नुहोस् है, एउटा कुरा चाहिँ भन्छु, एकछिन होइन, सुन्नुहोस् है, एउटा कुरा म भन्छु है हजुर। त्यहाँ साहुजीलाई बोलाउनु, ल बोलाउनुहोस्, बोलाउनुहोस्। यो पर्सनल इस्यु, यो हाम्रो सतीशजी खोइ त्यहाँ घरलाई बोलाउनु। वकिल साहब हुनुहुन्छ कहाँ? ए त्यो अर्का गेट कस्तो हो, त्यो गेट चाहिँ नभर्काइदियो यार। हामी कुर्दैछौँ, मैले डोजर पनि त्यहाँ स्ट्यान्ड बाई राखेको छु होइन। उहाँहरू आउनुहुन्छ अहिले होइन, उहाँहरू आउनुहुन्छ, आइसकेपछि तपाईँको कुरा हुन्छ, त्यसपछि मात्रै अगाडि बढ्छ।
हजुर, त्यसो भने महानगरले पुनः नक्सा पास गरेर गरेको पनि त छ नि, त्यो अवसर हामीले नपाउने, त्यो
टाइम दिइरहेको छ।
सिमाना मिचिएको छ भनिहाल्छ, सिमाना मिचिएको छ।
कुरो वडाले हामीलाई कुरा गर्नु पर्यो। हजुर, सिमानाको अदालतमा छ, हजुर अदालतमा छ, फैसला न्यायिक समितिले गरिसकेको छ, खारेज गरेको छ उहाँको
फैसला
न्यायिक समितिको फैसला यो।
न्यायिक समितिले हेरिबक्सेस होइन। हामी कानुनसँग छौँ, हामीले नक्सा पास नगरेको भने हामीले अवसर पाऊँ, हामी नक्सा पास गर्छौँ, होइन त जीवन?
लिनुहोस् त हजुर, लिनुहोस् त।
त्यस पछाडि यो जिल्ला अदालतमा अहिले चलिराखेको छ
वडाको प्रतिनिधि आउनुहुन्छ। होइन, यो त जिल्ला अदालत चल्ने कुरा त आफ्नो ठाउँमा। मैले सोधेको चाहिँ नक्सा खोइ भनेको सोधेको।
नक्सा।
मलाई एउटा कुरा भन्नुहोस् है, एउटा कुरा चाहिँ भन्छु, एकछिन होइन, सुन्नुहोस् है, एउटा कुरा म भन्छु है हजुर।
यहाँ सुन्नु न सर, यहाँ सुन्नु न, नगरपालिकाले यसमा स्वीकार गरेको गरेन, स्वीकार त गर्यो नि, स्वीकार गर्यो नि यसमा।
मैले अलिक मेरो यहाँ जनप्रतिनिधिलाई बोलाउँदैछु मैले, आउँदै हुनुहुन्छ उहाँ होइन।
दुईजनाको व्यक्तिको विवाद
मैले तपाईँलाई सोधेको तपाईँको नक्सा पासको स्टाटस के, स्टाटस खोइ ल्याउनुहोस्।
नक्सा बस्दै प्रमाणित हजुरले हेर्नुभयो त है।
छ कहाँ हो यो नक्सा पास भनेको?
एउटा कुरा होइन,
नक्सा पास यसो मैले सोधे जवाफ दिन्छु पहिला, अनि म तपाईँलाई जवाफ दिन्छु।
न हजुरले त्यो नक्सा पास होइन भन्नुहुन्छ भने हामीले जरिवाना तिरेर नक्सा पास पुनः पाउने कि
ओ ल, ए वाह वाह वाह, होइन नक्सा
सतीशजी
नपाउने?
पासको स्टाटस छैन यो।
के हो यो भन्नु, के हो यो?
ल के हो, जनप्रतिनिधि उहाँ हुनुहुन्छ, उहाँले भन्नुहुन्छ
तपाईँहरूले सिफारिस गरे अरे
यो विद्युत धमलाले जे भन्यो त्यही हुने हो।
उहाँको नक्सा पासको स्टाटस नक्सा पास छैन है।
सतीशजी सुन्नु न, सुन्नु न, विद्युत धमलाजीले जे भन्यो त्यही हुने हो यहाँ।
यो त नक्सा पास देखाउनु न, यो यहाँ विद्युत ढमालेले होइन, यो कानुनले
किन त
हामीले
तपाईँको जग्गा कति हेर्नु न,
कानुनले के भन्छ, कानुनले के भन्छ?
जरिवाना तिरेर नक्सा पास गर्न पाउने कि नपाउने?
तपाईँको जग्गा कति हेर्नु न, 4 आनाको 5 आना, यहाँ हेर्नु न, यहाँ त यहाँ हेर्नु न,
त्यो महानगरले निर्णय गरेको छ कि त्यो जवाब चाहिँ दिनुपर्छ क्या तपाईँहरूले। कस्तो कुरो गरे?
सर एकछिन नगरपालिका
यहाँ हेर्नु ल, यो मिचेको,
हामीले अवसर पाउँछ कि पाउँदैन नक्सा पास
फैसला हेर्नु त। पाण्डे सर,
यो मिचेको जग्गा हेर्नु नि
गर्न?
पाण्डे सर, पाण्डे सर,
तपाईँहरू, आफ्नो मात्र कुरा गरेर हुन्छ।
त होइन, वडाले यो अदालतमा बिचारा दिन्छ, यो
यो मिचे हेर्नु न, ल यहाँ मिचेको जग्गा हेर्नु, यो त
यो नगरपालिकाले मिचेको छैन भनेर निर्णय गरेको छ।
अदालतको बिचारा तपाईँले ओभरटेक गर्न पाउनुहुन्छ?
निर्णय तपाईँको वडा कार्यालयमा छ,
कस्तो कुरा?
वडामा गएर कुरा गर्नु, अरू सिस्टम कुरा गर्नु, जानु वडामा हुनुहुन्छ,
वडा अध्यक्ष छ, तपाईँ यहाँ भत्काउनुहुन्छ वडालाई। तपाईँको व्यक्तिगत रूपमा किन इन्ट्रेस्टिङ हुनुहुन्छ तपाईँले?
खिचोला मुद्दा तपाईँले हेर्ने हो,
वडामा हुनुहुन्छ,
व्यक्तिगत रूपमा किन इन्ट्रेस्टिङ हुनुहुन्छ तपाईँले?
खिचोला अदालतले हेरिरहेछ, कस्तो कुरो?
दुईजना व्यक्तिको विवादमा वडाको के काम?
यहाँ मिचे छ छैन भन्नु, तपाईँले जग्गा मिचे छ छैन भन्नु,
जग्गा मिचेको नमिचेको तपाईँले निर्णय गर्नु।
त्यो अदालतले बोल्छ,
तपाईँले गर्छ छैन।
तपाईँको न्यायिक समितिले सुन्नु, एक मिनट
तपाईँको क्षेत्राधिकार
औला नठहराउनु
सुन्नु।
होइन,
है सर,
तपाईँको
अदालतको हो,
औला नठहराउनु,
न्यायिक, एक मिनट है, एक
अदालतको कुरा हो,
औला नठहराउनु।
मिनट है, तपाईँको न्यायिक समिति महानगर
होइन? त्यही त नि। अनि मान्छेको घर तपाईँले निर्णय गर्नुहोस् न त जग्गा
तपाईँले जग्गा पनि मिच्ने औला पनि ठहराउने।
तपाईँको जग्गा मिच्यो भन्ने
मिच्या, तपाईँ मिच्नुहोस्,
किन मिचेको छैन? यहाँ मिचेको
होइन
निर्णय गरेर गर्नुहोस्, निर्णय
छैन, जग्गा मिचेको छैन यहाँ।
तपाईँको नगरपालिका, एक मिनट सुन्नु न,
पहिला भन्नु न, तपाईँको पुर्जा देखाउनु न, कति छ ल नापाउनु न, अनि नाप्नु न, जग्गा नाप्नु न तपाईँ।
एक मिनट सुन्नु न, तपाईँ जग्गा नाप्ने अधिकारी होइन, तपाईँ वडा सदस्य हो, तपाईँ वडा सदस्य हो,
जग्गा मिच्या तपाईँले निर्णय गर्ने हो भने गर्नुहोस् न त, फैसला गर्नुहोस्।
यो भट्किन्छ।
तपाईँ वडा सदस्यको ठाउँमा बस्नु, कसरी बताउनुहुन्छ तपाईँले?
यो जबरजस्ती हो, जबरजस्ती हो।
सबै जाँदाखेरि सामान क्षति हुने भएर सामान क्षति चाहिँ व्यक्तिको सामान चाहिँ सकेसम्म क्षति नबनाउने, साङ्केतिक हिसाबले गर्दा भइगयो। सकेसम्म हामीले चाहिँ अरूको क्षति हुनु न्यूनीकरण गर्नुपर्छ है।
यो दुईजनाको जग्गाको बिचको विवाद हो।
अँ
यो न्यायिक समिति भने काठमाडौँ महानगरपालिकामा छ।
अँ
न्यायिक समितिले चाहिँ निर्णय गरेर हारजितको फैसला गरिसकेको अवस्था हो।
अँ
यदि जग्गा खिचोला हो भने त्यो अदालतले हेर्ने हो र नक्सा पास नभएको खण्डमा पनि पुनः जरिवाना तिरेर महानगरलाई जरिवाना तिरेर चाहिँ नक्सा पास गर्ने निर्णय महानगरले गरेको छ।
अँ अँ अँ
त्यस कारणले गर्दाखेरि नीति नियम विरुद्ध, कानुन विरुद्धको काम कारबाही हो यो।
भनेपछि अहिले अँ
किनभने कसैको घर भत्काउनलाई उसलाई अवसर दिइन्छ, उसको सुनवाई गरिन्छ, उसको सुनिन्छ कुरा, अनि लास्टमा भत्काउने निर्णय प्रमुखले गर्ने हो।
अँ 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 अँ
प्रमुखको निर्णय पनि छैन, अदालतमा मुद्दा विचाराधीन छ, दुईजनाको सीमा विवाद हो।
अँ अँ
यदि नक्सा पास नगरेको खण्डमा पनि के हुन्छ भन्दाखेरि महानगरले थप राजस्व लिएर जरिवाना गरेर नक्सा पास गर्न सक्ने उनीहरूले निर्णय पनि गरेका छ, कानुन पनि छ।
अँ अँ भनेपछि आफ्नो निर्णय आफैले कार्यान्वयन गरेन भन्नु खोज्नु भएको कि अथवा के हो त खासमा?
अनि निर्णय उसले के हो भन्दाखेरि उसले त सदर बदर गरी निर्णय भइसकेको बसिसकेका छौँ। अब यहाँ अहिले औचित्य नै छैन घर भत्काउने। यदि त्यो टहरा भत्काइन्छ भने गैर कानुनी हो, त्यो गलत हो, गलत हो।
भनेपछि डोजर लिएर आउनु गलत हो भन्नु खोज्नु भयो?
यो सन्दर्भमा अन्य ठाउँमा नहोला, यो सन्दर्भमा चाहिँ गलत हो।
अँ
किनभने हामीले सुनवाईको मौका दिएन, अदालतमा विचाराधीन भएको कुरा, जग्गा मिचेको कुरा नगरपालिकाले हेर्ने होइन कि न्यायिक समितिले हेर्नु पर्यो कि अदालतबाट टुङ्गो लाग्नु पर्यो, अनि मात्रै स्थानीय तहले चाहिँ अधिकार क्षेत्र प्राप्त गर्ने हो।
अँ अँ अँ
यदि नक्सा पास गरेको छैन भने पनि जरिवाना लिएर नक्सा पास गर्नुपर्छ, मापदण्ड बमोजिम छ भने भन्ने हाम्रो भनाइ त्यो।
अँ हस् हस् हस्।
डोजर लाग्दैछ, के हो खासमा?
यो यस्तो छ तपाईँको यो जग्गा चाहिँ नि एक आना जति मिचेछ क्या, यिनीहरूको विवाद जग्गा हो यो। यो स्वीकृति पनि छैन फेरि, हाम्रो के अरे नगरपालिका स्वीकृति पनि छैन यो।
ए घर बनाउन नक्सा पास छैन, नक्सा पास छैन।
यो तराको नक्सा पास छैन, नक्सा पास छैन। यो पनि भत्किन्छ, यता यो पनि भत्किन्छ, यो पनि भत्किन्छ।
यो व्यक्तिगत विवाद थियो, महानगरपालिकाले यसमा डोजर चलाउनु पर्ने आवश्यकता थिएन भन्ने कुरा चाहिँ गर्नुभएको थियो। खास के हो यो, अलिकति हामीले पनि अलिक बुझेनौँ।
अनि यो यस्तो हो, यस्तो तपाईँले यो कस्तो भने यो उहाँको 3-4 आना जग्गा छ, 4 आना जग्गामा उहाँले 5 आना छ अहिले कब्जा गरेर चाहिँ 1 आना। लेकिन हामीले बारम्बार पहिला पनि आइरहेको छ यो, पहिला पनि अहिले मात्र हामी धेरै यो हामी यो भन्दा पनि अगाडि हामी उनी थियो सदस्य नै हो म पहिला पनि पटक पटक उहाँले भन्छ हो मैले मिचेको, के गर्छौ तिमी भन्नुहुन्छ, तिमीहरू के गर्छौ? उहाँलाई उसको ठिक छ, उहाँको पूर्जा लिएर आउनुहोस् न, उहाँको जग्गा नाप्नुहोस्, उहाँको जग्गा नापेर आफ्नो सिमाना गर्नु हामीले भनिरहेको छौँ बारम्बार। भन्दाखेरि उहाँ चाहिँ नि कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ। त्यही भएर आज चाहिँ नि हामीले निर्णय माथिबाट बोल्ने, अहिले पनि हामीले फोन गरेर सोधेँ, कानुनमा सोद्धाखेरि होइन यो भट्काउनु पर्ने कुरा भन्ने कुरा छ।
भनेपछि महानगरपालिकाको अन्तर्गत पर्छ यो जुन अहिले
हजुर हजुर, यो हाम्रो वडा भन्ने चाहिँ महानगरपालिका भइहाल्यो यिनीहरूको।
यो नक्सा पास नभएरै हो अथवा अरू पनि किन इस्यु हो? उहाँहरूले तपाईँलाई
अनि यो नक्सा पासै नभएर, नक्सा पास छैन यसको, नक्सा पास अरू होइन, अरू नक्सा।
नक्सा पास छैन, अरू कारण केही होइन?
त्यो पनि हो, बरन्डा पनि हो।
होइन तपाईँ, मैले बुझेँ, त्यो अलिकति गर्दाखेरि राम्रो हुन्छ, राम्रो मेसेज जान्छ। म किन डोजर लगाउनु? यति डोजर लगाउँदाखेरि नराम्रो मेसेज पनि जान्छ। अब कतै छोडेको छैन, तपाईँले देखिरहनु भएको छ। अहिले पनि यहाँ बानीचोकमा छौँ हामी, बिहानदेखि यहाँ राखिरहेको छौँ। ठिकै छ, त्यो बसेर कुरा गर्ला नि दाजुभाइ हामी है। भरे बेलुकातिर कुनै टाइम मिलाएर भेटौँला नि त। यो त बानीचोक कि।